अतिथि सत्कार नेपाली संस्कारले सिकाएको नैतिक पाठ नै हो। अत्यन्त निकट छिमेकी मित्र राष्ट्र विश्वका उदयमान शक्ति चीनका राष्ट्रपति सी जिनपिङ जस्ता विशिष्ट पाहुना नेपालको राजकीय भ्रमणमा आउँदा भव्य स्वागतको तयारी हुनु स्वाभाविक नै छ। चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमण निश्चित भएपछि काठमाडौँका सडकहरू रातारात कालोपत्रे गरिँदैछ। सडकका खाल्डाखुल्डी पुरिँदैछ। सडकलाई चिल्याउने काम भइरहेको छ। अतिथि सत्कारका लागि मात्रै गरिने यस किसिमका विकासले मुलुकमा सुशासन कायम गर्न नसक्ने सर्वसाधारणको गुनासो छ।
मलाई त यो एकदम नक्कलीपन जस्तो लाग्छ, किनकि अब भित्रभित्रको सडकहरू चाहिँ एकदमै प्रदूषण छ होइन, फोहोर मैलाहरू पुरा छ। अब जुन ठाउँमा चाहिँ अब जस्तो मोदी आउँदा भयो, राष्ट्रपति जो आउँदा पनि बाहिरको उनीहरू जुन वेबाट चाहिँ उसको गाडी हिँड्छ त्यो ठाउँमा मात्रै नक्कल पार्ने जुन चलन छ नि, त्यो चाहिँ मलाई एकदमै यस्तै चाहिँ ऊ आउँदा म जस्तो सफा सुग्घर हराभरा बनाउने भित्री भित्री रोडमा हो भने पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
निर्माणका क्रममा रहेका भित्ता छोप्न पेन्टिङहरू टाँगिएका छन्। सडक पेटीमा नेपाल चिनाउने विभिन्न तस्बिरहरू पनि राखिएको छ। रङरोगन गरेर चिटिक्क बनाइँदैछ। विमानस्थलबाट बाहिरिन साथ देखिने उजाड तीन कुनेलाई रातारात झकीझकाउ बनाइएको छ। तीन कुनेलाई रातारात हरियाली उद्यान बनाइएको छ। तर हतार हतारमा विकास र निर्माणका कार्य गर्नुभन्दा पनि दीर्घकालीन काम गरे जनताको करको सही सदुपयोग हुने आम नागरिकको बुझाइ छ।
त्यो सडकलाई त्यसको पनि निश्चित मापदण्ड हुन्छ, कुनै आधार हुन्छ, त्यसलाई चाहिँ 6 महिना 2 महिना अगाडि नै त्यसको तयारी गर्नुपर्ने हो। त्यसले गर्दाखेरि त्यो सस्टेनेबल हुन्छ। अब त्यो सस्टेनेबल बनाएकै छैन होइन, खालि त्यो कालो देखाउने वा विभिन्न कलर लाएर क्षणिक रङ्गो रोगनमा देशको चाहिँ सुशासन र समृद्धि भन्दा पनि के अरे तपाईँको भ्रष्टाचारलाई चाहिँ अलि बढावा दिने काम भयो के।
विशिष्ट पाहुना आउँदा काठमाडौँको सहरले काचुली फेर्ने चलनको पुनरावृत्ति यसपटक पनि दोहोरिएको छ। तर यसरी हतारमा अहोरात गरिएको निर्माण कार्य गुणस्तरयुक्त र टिकाउ हुन्छ भन्न सकिँदैन। राज्यको पैसा त खर्च हुन्छ, तर पाहुना फर्केपछि निर्माण कार्य पनि बिग्रेर भत्केर जान्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।